होइन, सङ्गीत क्षेत्र रमाइलो पनि छ बाहिर चट्ट हेर्दाखेरि, तर भित्र भोग्ने मान्छेले थाहा हुन्छ भने जस्तै डुबेर सङ्घर्ष गर्दै गयो, सिक्दै गयो भने अलिक गाह्रो पनि छ धेरै।
ए चट्ट हेर्दा राम्रो छ। ए डुबेर जानेहरू जस्तै।
जब भोक लाग्यो खाना पकाउँछु भन्दाखेरि चामल पनि छैन, ग्यास पनि छैन, अब बाहिर किन्न जाउँ भने अब पसल बन्द भइसकेको छ, गोजीमा पैसा पनि छैन। अब याद त आइ नै हाल्छ, नआउने भन्ने त हुँदैन।
ए सम्झना।
तर बाबालाई खास झट्ट मैले त देखाएको थिइनँ नि त, सानोमा बित्नु भयो, अब कस्तो हुनुहुन्थ्यो त्यो त मलाई थाहा थिएन, त्यो आफैले निहाल्न चाहिँ पाइएन।
ए त्यति निहाल्न चाहिँ पाउनु भएन है। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा म उपजन परियारको नमस्कार। दुःख सुखको कुराकानी भन्ने कतिपय साथीहरू कतिपय धेरैजनाले चिनिसक्नु भएको छ र आज मसँग विशेष गरी सङ्गीत क्षेत्रमा धेरै लगन क्षेत्र होइन, एउटा दुःख गरेर काठमाडौँ जस्तो ठाउँमा केही गर्नुपर्छ भनेर पनि अब धेरै कुरामा धेरै ठाउँसम्म पनि पुग्नु भएको छ। लोकदोहोरी स्टारमा पनि होइन, कति राउन्डसम्म पुग्नु भयो, भोटिङसम्म पुगिसकेको मान्छे एउटा धेरै सङ्घर्ष गरेर काठमाडौँमा चाहिँ म केही गर्छु भनेर आउनुभयो होइन।
भोटिङमा।
हाम्रो विवेक बुढा छेत्री सर हुनुहुन्छ। सर स्वागत छ तपाईँलाई।
धन्यवाद।
विवेक सर, के छ काठमाडौँको बसाइ कस्तो भइरहेछ अहिले?
ठिकै छ, चलिरहेछ दुःख सुख।
ए एकदमै गरिराख्नु भएको छ एकदमै। अहिले पनि तपाईँको होइन लोकदोहोरी स्टार है, लोकदोहोरी स्टारमा एकदमै राम्रो भइरह जस्तो अब दर्शकले पनि एकदमै मन पराउनु भएको छ, कोचहरूले पनि धेरै माया गर्नुभएको छ नि त।
लोकदोहोरी स्टार सिजन 1।
के छ विवेक सर, सङ्गीत क्षेत्रमा लाग्दै गर्दा होइन कस्तो हुने रहेछ, कतिको रमाइलो भइरहेछ कि सङ्गीत क्षेत्रलाई कस्तो तरिकाले हेरिराख्नु भएको छ?
हजुर। होइन, सङ्गीत क्षेत्र रमाइलो पनि छ बाहिर चट्ट हेर्दाखेरि, तर भित्र भोग्ने मान्छेले थाहा हुन्छ भने जस्तै डुबेर सङ्घर्ष गर्दै गयो, सिक्दै गयो भने अलिक गाह्रो पनि छ धेरै।
ए चट्ट हेर्दा राम्रो छ। ए डुबेर जानेहरू जस्तै। विवेक सर, अब सुख दुःखको कुराकानी भनेपछि त होइन, म पहिल्यैदेखिको कुरालाई चाहिँ कोट्याउँछु होइन, सानैदेखिको कुरा कि तपाईँले बाल्यकालमा गरेको कुराहरू, तपाईँले भोगेको कुरा होइन, तपाईँले कुनै रमाइलो काम पनि, रमाइलो पल पनि होला नि त कुनै होइन, र सबैभन्दा विशेष तपाईँ कलाकारिता क्षेत्रमा लाग्नुको कारण चाहिँ के?
हुन्छ।
पहिल्यै सपनै कलाकार बन्छु भन्ने थियो?
होइन, पहिला त त्यस्तो होइन, म यस्तो कलाकार नै बन्छु भन्ने त थिएन। अब पढ्दै थिएँ सानो बच्चा अवस्थामा। जब पढ्दै गइयो, अब एसएलसी थियो हाम्रो पालामा, एसएलसी दिएर गाउँदेखि सहर पढ्न आइयो। सहर पढ्दाखेरि +2 सकिन्जेलसम्म पनि खासै म्युजिकमा अब इन्ट्रेस्ट त हुन्थ्यो सानैदेखि, गाउँथेँ अलिअलि। गाउँतिर पनि मान्छेले मिठो स्वर छ, तर कलाकार बन्नुपर्छ यस्तो मान्छे भन्नुहुन्थ्यो, त्यो भन्नुहुन्थ्यो।
ए राम्रो स्वर छ भन्ने।
तर अब घरको जिम्मेवारी सबै कुराहरू त आफ्नै काँधमा थपिसकेपछि अब झट्ट सिधै म्युजिकमा लाग्नु पनि त गाह्रो थियो नि त।
ए घरको
त्यही भएर खासै बुझिया पनि थिएन। पढ्दै गएँ, +2 सकियो।
तपाईँको घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
घर परिवारमा त मम्मी हुनुहुन्छ, भाइ बुहारी, भाइ बुहारी,
ए भाइ बहिनी, मम्मी, बाबा?
बाबा त हुनुहुन्न, बाबा त सानैमा बित्नुभएको।
ए बाबा सानैमा बित्नुभयो। अनि बाबा बितिसकेपछि धेरै सङ्घर्ष गर्नु पऱ्यो है तपाईँले?
सङ्घर्ष गर्दैछु, गरे पनि गर्दैछु, गरिराखेको छु, सिक्दैछु।
ए अहिले नै गरिराख्नु भएको छ, सिकिराख्नु भएको छ, गरिराख्नु भएको छ। अनि बाबाले छोड्नुभयो कति भयो?
लगभग भयो होला 18-20 वर्ष नै भयो होला।
18-19 वर्ष बाबाले छोड्नुभएको है।
त्यस्तै भयो।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो बाबा बित्दै गर्दा?
म त धेरै सानो थिएँ, 5-7 वर्ष त्यस्तै थिएँ होला।
सानो उमेरमा बित्नु भएको रहेछ। कतिको याद आउँछ बाबा?
अब याद त आइ नै हाल्छ, नआउने भन्ने त हुँदैन।
ए सम्झना।
तर बाबालाई खास झट्ट मैले त देखाएको थिइनँ नि त, सानोमा बित्नुभयो, अब कस्तो हुनुहुन्थ्यो त्यो त मलाई थाहा थिएन, त्यो आफैले निहाल्न चाहिँ पाइएन।
ए त्यति निहाल्न चाहिँ पाउनु भएन है।
अब झट्टै त्यो अरू अरूको बुवाहरू देख्दा आफ्नो पनि यस्तो भइदिए हुन्थ्यो भन्ने हुन्छ नि त।
कतिको याद आउँछ बाबा
बाबाको त आउँथ्यो नि, धेरै नै आउँथ्यो। अब आफूले अब नचिने हुनाले म त सानै थिएँ नि त, चिन्न पाइनँ बाबालाई।
अहिले?
म चिन्ने नहुँदै बुवा बित्नु भएछ।
ए
त्यही भएर कोही अरू कसैलाई देख्दाखेरि यसो बाबा भइदिए मेरो पनि यस्तो हुन्थ्यो होला, मैले पनि यहाँ राम्रोसँग पढ्न पाउँथेँ होला, राम्रो लाउने खाने गर्न पाउँथेँ होला भन्ने हुन्थ्यो।
भन्ने
तर याद त भइ नै हाल्छ।
पढाइ पढाइ कतिसम्म पढ्नुभयो?
मेरो पढाइ चाहिँ जब +2 सकियो त्यसपछि म गीत सङ्गीत पनि सिक्न थालेँ। सुर्खेत पढ्थेँ म। +2 पढ्दै गर्दाखेरि एकजना म कलेजमा गाउँथेँ, कलेजमा पनि त्यो गुड फ्राइडे हुन्थ्यो।
कलेजमा पनि गीत गाउनु?
कलेजमा +2 12 क्लास पढ्दाखेरि चाहिँ गाउँथेँ। अनि साथीहरूले पनि राम्रो प्रतिक्रिया दिनुहुन्थ्यो, अनि मिठो गाउँछौ, अब म्युजिक सिक्न पऱ्यो भन्ने यस्तो कुरा गर्नुहुन्थ्यो।
ए ए
तर कहाँ सिक्ने के गर्ने केही थाहा थिएन। जब एउटा म्युजिक सेन्टरमा गएँ, बागिना भन्ने छ सुर्खेतमा, सुर्खेतमा त्यहाँ जाँदाखेरि मलाई केही थाहा थिएन।
ए सुर्खेत।
फर्म भरेँ, अब फर्म भरेर भोलिपल्ट रेगुलर क्लास गएँ। 3 दिनसम्म क्लास गएँ। त्यहाँ एकजना कृष्ण भन्ने दाइ हुनुहुन्थ्यो। त्यो दाइले चाहिँ मेरो भोइस पनि सुन्नुभयो। त्यो दाइ चाहिँ उता कालगाउँ सिक्नु हुँदो रहेछ। त्यो दाइले मेरो भोइस सुन्यो कि भन्नुभयो भन्दाखेरि, यति मिठो भोइस छ भाइ, अब तिमी यहाँभन्दा पनि यहाँ पनि राम्रै छ, तर राम्रो गुरु अझ कालगाउँ हुनुहुन्छ, दिनेश गौतम भन्ने हुनुहुन्छ। यहाँ गुरुलाई एकदमै सम्झिन चाहन्छु म।
विवेक सर, तपाईँ काठमाडौँमा के सुरुवातीमा आउँदै गर्दा होइन कस्तो सोचे जस्तो काठमाडौँ भेटाउनु भयो?
हजुर, खासमा म पहिलोचोटि आउँदाखेरि म त कलाकार बन्छु भन्ने नै आएको हो। अब +2 सकिसकेपछि थाहा भयो नि त, अलिअलि सिकेँ पनि गुरु कहाँ होइन, अब काठमाडौँ जानुपर्छ, काठमाडौँ गयो भने अरू हरेक अवसरहरू पाइन्छ अरे भन्ने सुनेको थिएँ।
ए ए
त्यसपछि म काठमाडौँमा गाडी भाडा मात्रै बोकेर आएको। त्यो पनि एकजना दिदीले अनलाइनबाट मैले जब खोजेर आएको। अब काठमाडौँ सिधै गएर त कहाँ बस्ने के खाने, अब टुङ्गो हुँदैन नि त, कोही चिनेको मान्छे छैन। अनि त्यसपछि अनलाइनबाट जब खोज्दै गइसकेपछि एकजना नुवाकोटको दिदी हुनुहुन्थ्यो, अनलाइनबाटै चिनजान भएको। त्यो दिदीले चाहिँ एउटा कम्पनीमा काम मिलाइदिन्छु भन्नुभयो।
ए
त्यो दिदीको भरोसाले म काठमाडौँ आएको।
ए
काठमाडौँ आएँ, चाबेल भन्ने ठाउँमा होस्टेलमै बसेँ। त्यो दिदीको कारणले गर्दाखेरि लगभग 7-8 महिना मैले कम्पनीमै काम गरेँ।
ए
अनि त्यसपछि अलि त्यहाँ राम्रो भएन।
कम्पनी।
त्यसपछि अनि फेरि एकजना कम्पनीमै काम गर्ने मान्छेले चाहिँ उहाँको एकजना चिनेको साथी रहेछन्, दोहोरी साँझमा चाहिँ वेटर काम गर्नुहुँदो रहेछ।
ए
मेरो चिनेको साथी छ, अनि मिठो गीत गाउँछौ साथी तिमी, म साथीलाई कुरा गरिदिन्छु, अनि एउटा दोहोरीमा लाग नि त, अलिअलि कमाइ पनि हुन्छ, तिमीलाई जे भने खर्च चल्छ, कोठा भाडा खाना बस्न चाहिँ अलि सहज हुन्छ भने यस्तो कुरा गर्यो साथीले।
ए
किनकि त्यहाँ कम्पनी लगभग सबै छोडिसकेको थिएँ, मैले पनि छोड्नै लागेको थिएँ।
ए
अनि त्यसपछि त्यो साथीको मार्फतमा साथीको साथी भएर चाहिँ बसपाको एउटा पुरानो दोहोरी
ए दोहोरीको नाम भन्ने मिल्छ?
बागलुङ बेनी भन्ने थियो, अहिले त अर्कै चेन्ज भएको छ भन्ने सुनेको।
ए
त्यहीँ छिरेँ। त्यसपछिबाट अब साङ्गीतिक यात्रा सुरु भयो भनौँ न।
यात्रा सुरु भयो, तर सुरु चाहिँ भयो, सुरु भइसकेपछि त कतिको गाह्रो हुँदो रहेछ त्यो क्षेत्रमा, त्यो क्षेत्रका मान्छेहरू है। अब कलाकार त सबै एउटै हो होइन, तर दोहोरीमा काम गर्दै गर्दा के सर है कतिको धेरै कुरा सिक्नुभयो, कतिको ठक्कर खानुभयो दोहोरी साँझमा है, कतिको ठक्कर खाइयो?
होइन, दोहोरी साँझबाट त मैले लाइफमा धेरै कुराहरू सिकेँ मैले।
ए
त्यहाँ दोहोरी साँझमा त जस्ता मान्छे पनि आउँछ नि त, कोही राम्रो मान्छे आउँछन्, कोही नराम्रा मान्छे पनि आउँछन्, सबैबाट पाठ सिक्न पनि पाइयो। जब दोहोरी साँझमा लागियो, कसरी गाउने सुरतालका कुराहरू सबै दोहोरी साँझबाटै सिकेको। हुन त बाहिर पनि अलिअलि सुरताल त थाहा थियो, तर पनि त्यो जब स्टेजमा गयो माइक समात्दाखेरि हात काम्ने होइन, भित्र मुटु कामेर आउने हुन्थ्यो।
ए
त्यो कुरा चाहिँ अहिले अलिक कम भएको छ दोहोरी साँझमा काम गरेर भनौँ न, धेरै सिक्न पाइयो।
अहिले धेरै सिक्न पाउनुभयो। र तपाईँले लाइफमा सबैभन्दा दुःख पाएको पल कुनै छ
दुःख पाएको
क्या बिर्सनै नसक्ने के?
पल त त्यही पढ्दाखेरि नै हो, सुर्खेत हुँदाखेरि जब
ए भोकै बसेको हुन्छ नि।
भोकै बस्नुपर्ने दिन पनि आएको थियो, आउँथ्यो पनि।
ए
जे भए नि आफूले अब म्यानेज गरेर अगाडि बढ्नु पर्थ्यो।
जुन पढ्दाखेरि अब पैसा हुन्थेन, कलेज फी तिर्ने पैसा हुन्थेन, अब कोठा भाडा तिर्ने पैसा हुन्थेन। किनकि अब पढ्ने मान्छे घरको अलि आर्थिक स्थिति अलि कमजोर भएपछि अलि आफै कमाउने आफै पढ्ने भए त गाह्रो नै हुन्छ नि त धेरै कुराहरू।
तपाईँ के कति दिन मतलब भनौँ न हुन्छ नि, अब चामल नभए दाल नहुने, दाल भए चामल नहुने हुन्छ नि कहिलेकाहीँ, त्यो चाहिँ कति दिन एकदमै अप्ठ्यारो परेको दिन सोधेको मैले।
त्यसरी भोकै बसेको दिन त छैन, तर एकचोटि चाहिँ पढ्दाखेरि म एक्लै नै बस्थेँ कोठामा। अनि भाइ बस्थ्यो, मेरो छिमेकी भाइ हो, भाइ चाहिँ घर गएको थियो त्यतिखेर। म एक्लै हुँदाखेरि कोठामा ट्याक्कै चामल सकिएछ, अनि त्यही दिन ग्यास पनि सकिएछ। मलाई थाहा चाहिँ भएन, म चाहिँ इक्जाम चलेको थियो मेरो त्यतिखेर, अनि थाहा भएन। जब भोक लाग्यो खाना पकाउँछु भन्दाखेरि चामल पनि छैन, ग्यास पनि छैन। अब बाहिर किन्न जाउँ भने अब पसल बन्द भइसकेको छ, गोजीमा पैसा पनि छैन होइन। त्यसपछि भोलि त्यो रात त भोकै सुतेँ भनौँ न, त्यो रात भोकै सुतेँ। अनि भोलि बिहान उठिसकेपछि घर फोन गरेँ। घर फोन गरेर पनि फोन गर्ने बित्तिकै पैसा त आउँदैन होइन, एक हप्ता जति लाग्यो होला।
कसले पठायो?
त्यसपछि एकजना दाइ हुनुहुन्थ्यो, मैले दाइलाई मम्मीले चाहिँ भनेन, किनकि अब मम्मीले पैसा पठाउनु सम्भव पनि थिएन नि त, मम्मीलाई भनेन।
सम्भव पनि छैन।
त्यहाँबाट एकजना दाइलाई चाहिँ भनेको, यस्तो यस्तो भएको छ कोठामा, यस्तो छ यस्तो भनेर भनेको। त्यो दाइले 4-5 दिनपछि चाहिँ अलिअलि खर्च पैसा पठाइदिनु भएको थियो। अनि त्यतिन्जेलसम्म चाहिँ मैले त्यही बस्ने ठाउँमा पसल थियो तलतिर, त्यही मैले मोबाइल राखेर होइन, मोबाइल अनि नागरिकता पहिलो दिन मोबाइल राखेँ, त्यो धरोटी भन्छ के भन्छ त्यसलाई, अब त्यत्तिकै त दिनुहुन्न, अब त्यहाँ त केही त चाहियो पक्कै पनि पैसा नभएपछि। अनि मोबाइल राखेँ, त्यसपछि मोबाइल फेरि आवश्यक पर्ने भयो, अब मोबाइल त चाहिने नै भयो, फोन गर्नु पऱ्यो, कसै कन्ट्याक्ट गर्नु पऱ्यो। अनि त्यसपछि त्यो घर त्यो पसलको साहुनीले चाहिँ दया मान्नु भएछ। त्यसपछि मोबाइलभन्दा पनि नागरिकता राख न, नागरिकता छ होला नि तिम्रो भनेर भन्नुभयो। मैले नागरिकता ट्याक्कै त्यही साल बनाएको थिएँ, अनि नागरिकता राखेँ। अनि मलाई चाहिने चामल दिनुभयो, ग्यास भर्ने पैसा पनि दिनुभयो, सबै त्यो पसलको आन्टीले गरिदिनु भयो।
ए
त्यसपछि नागरिकता राखेँ, अनि त्यो दाइले पैसा पठाइसकेपछि पैसा तिरेर नागरिकता लिएको हो। त्यो चाहिँ बिर्सनै नहुने क्षण चाहिँ छ।
विवेक सर, विवेक सर, तपाईँ सबैभन्दा कति बेला रुनुभएको छ लाइफमा?
अब
सबैभन्दा कति बेला रुनुभएको छ कि तपाईँ? के बेला चाहिँ
लाइफमा त अब रुन त रोइए पनि, कतिखेर हाँसिए पनि होइन, तर पीडा त अब सबैलाई नै हुन्छ होइन। अब त्यही पनि अब ठ्याक्कै यति बेला रोएँ भन्न त अब सकिन्न, तर
तर तपाईँ के बाबा हुनु र नहुनुमा कतिको गाह्रो जस्तो लाग्छ तपाईँ?
गाह्रो त अब हुन्छ नि, धेरै नै हुन्छ। अब
कतिको हेपाइ खाइन्छ अरे कुरा याद आउँछ होला नि।
सबभन्दा मलाई याद आएको भन्दाखेरि सानोमा हो। अहिले अब अलिअलि ठुलो भइसकेपछि, अलि आफै बुझ्ने भइसकेपछि खासै त्यति हेपाइ चाहिँ खाइएन खान त। तर सानो हुँदाखेरि चाहिँ मान्छेले के भन्थ्यो भन्दाखेरि, जब बाबा बितेर जानुभएछ, हामीलाई त थाहा थिएन नि त, मलाई पनि थाहा थिएन, भाइलाई पनि थाहा थिएन, कसैलाई थाहा थिएन, हामी सानै थियौँ। अनि त्यो छिमेकीहरूले मम्मीलाई भन्नुहुन्थ्यो अरे कि, अनि तिम्रो त तेरो त बुढा बित्यो होइन, अब तेरो बच्चाहरू चाहिँ पढ्न पाउँदैनन्, तैँले पढाउन पनि सक्दैनस्, कसैको गोठाला लाग्ने त्यसरी बस्छन्, तँ पनि अन्तै पहिला जान्छस् भनेर त्यसरी पीडा दिनुहुन्थ्यो अरे। अनि त्यो पीडा आमालाई पीडा दिइसकेपछि त्यतिखेर आमा घरमा रुनुहुन्थ्यो अरे।
आमालाई।
अनि जब यो कुरा चाहिँ हामीलाई थाहा दिनुहुन्थेन मम्मीले,
मम्मीलाई अहिले त सबै तपाईँले हेरिराख्नु भयो होला नि।
होइन, अहिले पनि मम्मीलाई त दुःख त अझै पनि दुःख नै छ। मैले त्यसरी मम्मीलाई सुखै दिएर राख्न त सकेको छैन।
पहिलाभन्दा चाहिँ अलि सहजै छ छन त, तर त्यो दिन चाहिँ मम्मी रुनुहुन्थ्यो बेसरी, तर हाम्रो अगाडि रुनुहुन्थेन कि।
ए पछाडि।
अनि म एक दिन चाहिँ मैले थाहा पाएको, अनि जब भित्र किचनमा गएर रोइराख्नु भएको रहेछ, अनि त्यसपछि म जाँदाखेरि फेरि नरोइझै गर्नुभयो कि फेरि। अनि त्यसपछि मैले सोधेँ, अब किन रुनु भएको मम्मी भनेर भन्दाखेरि होइन केही होइन, रोएको होइन भन्नुभयो।
ए
यो कुरा चाहिँ म सानै थिएँ, थाहा थिएन मलाई, भाइ त झन् सानो थियो। अनि दाइ चाहिँ बितिसक्नु भएको थियो, दाइ हुनुहुन्थ्यो, दाइ चाहिँ बितिसक्नु भएको थियो, त्यही लडेर भिरबाट बितिसक्नु।
ए दाइ पनि बित्नुभयो। अनि दादा पनि बित्नुभयो।
दाइ पनि लगभग बितेको त्यही भइसक्यो, लगभग धेरै 10 वर्षभन्दा पनि धेरै नै भइसक्यो।
ए मान्छेहरू त भन्छन् नि अब बाउ पछिको जेठो भाइ भन्छ नि, तपाईँ घरको कान्छो कि जेठो?
म चाहिँ माइलो हो खासमा, दाइ हुनुहुन्थ्यो अनि भाइ छ एउटा।
भाइ। ए
अनि दाइ पनि त्यही भिरबाटै लड्नु भएको। त्यो घर बनाउँदाखेरि घरको त्यो दार भन्ने हुन्छ, जङ्गलमा काट्न रुख काट्न जाँदाखेरि त्यहाँ लडेर बित्नु भएछ।
ए
अनि त्यसपछि नै अब मम्मीलाई त धेरै पीडा थियो नि त, अब एकातिर श्रीमान बित्नु भएको, त्यसपछि अब दाइ पनि बित्यो, त्यसपछि पीडामाथि पीडा थपियो।
जेठो छोरा।
अनि छिमेकीले नि यस्तो भन्ने त्यस्तो भन्ने अनि धेरै कुराहरू गर्ने। अनि अब तैँले केही गर्न सक्दैनस्, तँ पनि पहिला जान्छस् अनि तेरा छोरा दुःख पाउँछन्, गोठा लाग्छन्। अनि त्यो भने एक कुरा खासमा मैले थाहा थिएन मलाई। अनि यो कुरा लगभग मैले 2 वर्ष जति भयो थाहा भएको।
ए
मम्मीले भन्नुहुन्थ्यो क्या रुँदाखेरि किन रुनुहुन्छ भन्दाखेरि कहिले भन्नुहुन्थेन यस्तो यस्तो भनेर। अलिअलि त यो थाहा त हुन्थ्यो मम्मीले यस्तो पीडा भइरहेको छ भनेर, बच्चै भएर चाहिँ सबै कुरा थाहा थिएन। अनि म अलिक बुझ्ने भइसकेपछि भन्नुहुन्थ्यो कि, त्यसपछि त्यसरी मन भक्कानेर आउँथ्यो।
ए तपाईँ पनि मम्मीसँगै रुनुहुन्थ्यो अथवा मम्मी नभएको बेला एक्लै पनि रुनुहुन्थ्यो?
त्यसरी रुन त म धेरै रुएँ पढ्दाखेरि पनि, अब मम्मीलाई फोन गर्दा पनि रुन्थेँ कहिलेकाहीँ, त्यस्तै हुन्थ्यो।
ए साह्रै गाह्रो हुने है। भन्छन् अब है गाउँघरतिर पनि होइन, अब छोरा बाउ नभएपछि छोरा मान्छेलाई साह्रै गाह्रो हुने होइन। छोरा मान्छेलाई बाबा र होइन छोरी मान्छेलाई आमा चाहिँ हुनैपर्छ भन्ने एउटा गाउँतिरको छ नि जुन। अब विवेक सर, म हाम्रो एउटा रुल्स होइन, दुःख सुखको कुराकानी गरिसकेपछि म एउटा तपाईँलाई यहाँबाट एउटा चिट तान्न पठाउँछु होइन, एउटा तान्नु, तपाईँको भाग्यमा जे जे क्वेसन छ त्यही सोध्छु म है।
हुन्छ।
ल एउटा तानौँ न, भित्रको जताको ताने नि हुन्छ।
नजिकबाट निहाल्नु पर्दा कसको नाम लिनुहुन्छ भन्ने परेछ चाहिँ।
कसलाई कसलाई निहाल्नुहुन्छ? आमालाई, बहिनीलाई, भाइलाई, अब तपाईँको पनि कोही होला नि त, अब बिहा गर्नुभएको छ भने बुढी, बिहा गरेको छैन भने गर्लफ्रेन्ड छ भने को छ तपाईँको नजिकको एकदम तपाईँ आफ्नो भित्रैदेखि मान्ने मान्छेहरू भनेको?
ठिक छ, मैले बिहे नै गरिसकेँ गर्नु त, तर बिहे चाहिँ पछाडिको कुरा हो। अब नाम नै लिनु पर्दाखेरि त मम्मीको नै लिन्छ, आमाकै।
आमालाई चाहिँ मान्नुहुन्छ?
अब आमादेखि सर्वथोक त अरू केही हुन सक्दैन नि संसारमा,
छैन जस्तो लाग्छ।
सारा थोक नै आमा नै हुन् जस्तो लाग्छ मलाई त्यही भएर।
ए तपाईँले नजिकबाट निहाल्नु चाहिँ आमा भन्नुहुन्छ होइन?
हजुर,
ल एउटा अर्को तान्नुहोस्। के छ?
छान्नु पर्दा आमा, बाबा, बुढी, बुढा, साथी कसलाई छान्नुहुन्छ?
कसलाई छान्नुहुन्छ?
यो त कसलाई भनौँ त,
कसलाई छान्नु? अब छान्नु पर्दाखेरि एकजना मान्छेलाई चाहिँ मेरै हो भनेर छान्नु पर्दा चाहिँ
होइन। अब सबै आफ्नो ठाउँमा त महत्त्वपूर्ण नै हुन्छन् होइन, सबै आफ्नो ठाउँमा एकदमै राम्रो महत्त्वपूर्ण नै लाग्छ मलाई। क्वेसन चाहिँ के भनौँ त,
को चाहिँ लाग्छ तपाईँको लाइफमा मेरो लागि यो मान्छे चाहिँ बेस्ट हो है भन्ने?
मम्मीलाई नै भन्नु, मम्मीदेखि सारा थोक त मम्मी नभएको भए हामी संसारमै हुँदैन थियौँ नि त।
ए मम्मीलाई
अब अरू बुढा बुढी दाइ भाइ साथी भने त पछाडि जोडिने कुराहरू हो।
ए
अब मम्मीदेखि सर्वथोक त हुन सक्दैन।
भनेपछि यो दुई नम्बरमा पनि मम्मी नै भन्नुभयो होइन त? तपाईँ मम्मीलाई धेरै माया गर्नुहुँदो रहेछ, एकदम पक्की।
होइन, माया त लागि नै हाल्छ, मम्मीको त नलाग्ने भन्ने हुँदैन।
अनि विवेक सर, अब काठमाडौँ बसाइ पनि अहिले लगभग सङ्घर्षमै बितिरहेछ होइन त?
अब चाहिँ अब सङ्घर्ष चलिरहेछ, सङ्घर्ष गर्दैछु।
अनि तपाईँको गाउँघरतिर नि, तपाईँ अहिले काठमाडौँतिर त्यो सङ्गीत क्षेत्रमा लागिराख्दा तपाईँको छिमेकीहरू पल्लो भनौँ न, पल्लो पल्लो घरकोले अथवा तपाईँको ठुलो मान्ने जान्ने मान्छेहरूले चाहिँ सपोर्ट गर्नुहुन्छ तपाईँलाई?
होइन, सपोर्ट त गर्नुहुन्छ आफन्तहरूले, आफन्तहरूको सपोर्ट सबैको सपोर्टले गर्दा नै यो ठाउँमा सम्म छु आज म।
ए
तर कतिपय अवस्थामा चाहिँ अब के भन्नुहुन्छ भन्दाखेरि आफन्तहरूले, किनकि म त लगभग +2 सकेँ र ब्याचलर पनि पढेँ होइन।
ए
ब्याचलर पढिसकेपछि म चाहिँ म्यानेजमेन्टको स्टुडेन्ट हो। भइसकेपछि अब म्यानेजमेन्ट पढिसकेपछि ब्याङ्कतिरै जब गर्नुपर्छ, जब पनि पाउँथ्यो होला अहिलेसम्म त लागि परेको भए होइन।
ए
त्यसपछि मैले जब सङ्गीत क्षेत्रमा अब म केही गर्नुपर्छ अलिअलि सिकेँ नि त, गुरुको सङ्गतमा परिसकेपछि होइन सङ्गीत क्षेत्रबाट पनि केही गर्न सकिन्छ, लाइफ सेटल गर्न सकिन्छ, तर बाँच्न सकिन्छ है भन्ने कुरा गुरुबाट सिकेको हुनाले चाहिँ पढाइ सारा कुरा छोडेर म काठमाडौँ छिरेको।
ए ए
त्यसपछि अब आफन्तहरूले अब नराम्रो त सोध्छन् नै, किनकि अब यत्रो पढे लेखेर जागिर गरेर पैसा कमाउने ठाउँमा गीत गाउने ठाउँतिर लाग्यो भन्ने कुरा पनि गर्छन्।
कुरा गर्छ।
किनकि अब गीत सङ्गीततिर अब चल्नु नचल्नु आफ्नो ठाउँमा छ, तर पैसा पनि धेरै कमाइ हुन्छ भन्ने पनि छैन नि।
छैन।
अब सङ्घर्ष गर्दै जाने, दर्शकको मन जित्न सक्यो भने राम्रो पनि हुनसक्छ, तर हार खानु भएन, धैर्य गर्नु पऱ्यो, सङ्घर्ष गरिराख्नु पऱ्यो होइन। भयो भने एक न एक दिन त सफलता आइहाल्छ
तपाईँलाई पैसा ठुलो सङ्घर्ष ठुलो तपाईँको विचार?
होइन। सङ्घर्ष नै हो ठुलो त, सिकाइदेखि लाइफमा ठुलो केही पनि हुन सक्दैन होइन।
ए
चाहे हामी सङ्गीतको विद्यार्थी होस्, चाहे जुनसुकै विद्यार्थी होस्, तर आफ्नो क्षेत्रमा सङ्घर्ष बिना चाहिँ केही पनि हुन सक्दैन।
भन्छन् नि मान्छेहरू कि पैसा भएपछि केही चाहिन्न भन्छन् कि, साथी चाहिन्न भन्छन् होइन, साथीभाइ पनि चाहिँदैन, मलाई कोही चाहिँदैन, पैसा भए पुग्छ पुग्छ भन्ने मान्छेहरू पनि छन् कतिपय है। तपाईँलाई चाहिँ के लाग्छ?
होइन, एउटा कुराले अब पैसा पनि चाहिन्छ, नचाहिने होइन, आवश्यकता अनुसार सबै कुरा चाहिन्छ। पैसा नि चाहिन्न भन्न सकिन्न होइन, पैसा नै सबै थोक हो भन्न पनि सकिन्न, तर आवश्यकता अनुसार आफ्नो ठाउँमा महत्त्वपूर्ण त हुन्छन् नै। अब तर मान्छे म गुरुबाटै धेरै कुराहरू सिक्ने मौका पाएँ, त्यही भएर आज जिन्दगीमा धेरै दुःख सङ्घर्ष गर्दा ठक्कर खाँदाखेरि पनि अब हार नखाएर यो ठाउँमा छु। आफन्तले धेरै कुराहरू गर्दा पनि अब यो मान्छे चाहिँ अब यस्तै गरी बिग्रिन्छ होइन। दोहोरी साजमा काम गर्न थालेँ, दोहोरी साजमा त्यस्तै गरेर अब कस्तो मान्छेको हेराइ दृष्टिकोण अलिक फरक हुने रहेछ।
ए
अब काम गर्न थालिसकेपछि यो पनि त्यस्तै गरेर बिग्रिन्छ होइन, राम्रो काम गर्दैन भन्नाले अब केटीपछि लाग्ने त्यस्तो कुराहरू सबै अब त्यो कहाँबाट कसले सुनाइदिँदो रहेछ आफन्तहरूलाई, मम्मीलाई पनि सुनाउँदो रहेछन् कतिपय मान्छेले।
ए
त्यही भन्नुहुन्छ, तर मान्छेको मन हो नि त होइन। मैले कति साथीभाइको सङ्गतमा परेँ, तर कहिल्यै पनि नराम्रो बाटो हिँड्नुपर्छ है भनेर कहिले पनि सोचिनँ।
ए तपाईँले काठमाडौँमा आउँदै गर्दा होइन, डोरी साँझ अथवा कतै पनि सबैभन्दा मन मिल्ने साथी कोही भेटाउनु?
साथी त मैले धेरै नै भेटेँ। पहिला एउटा कम्पनीमा काम गर्दाखेरि जुन साथीले मलाई दोहोरी साँझसम्म पुऱ्याए, त्यो साथीलाई म सम्झिरहन्छु।
दोहोरी साँझमा आइसकेपछि
आइसकेपछि त भेटाएको तपाईँलाई नै होला पहिला त, तपाईँसँग भेट भयो।
भेटाएको? ए
त्यसपछि हामी जुन सुख दुःख कुराहरू गर्न थाल्यौँ, अगाडि बढ्न थाल्यौँ होइन। त्यही भएर हजुरलाई मेरो लाइफको बारेमा धेरै कुरा थाहा छ जस्तो लाग्छ। त्यही भएर त्यही हो, सङ्घर्ष बिना लाइफमा केही पनि हुन सक्दैन, अगाडि बढ्न सकिन्न।
धेरै खुसी लाग्यो विवेक सर होइन, तपाईँ आज यो ठाउँसम्म पुग्नु भएको छ होइन। आफन्तले सहयोग गर्ला नगर्ला, आफ्नो सङ्घर्ष ठुलो सङ्घर्ष गरिराख्नु भएको छ, खुसी लाग्छ होइन। धेरै धेरै धन्यवाद छ मैले सम्झेर मलाई टाइम दिएर होइन, एकछिन भए पनि ल दुईजना साथी भए पनि एकछिन कुराकानी गरौँला, भेटघाट गरौँ भन्ने तरिकाले आउनुभयो। सुख दुःखको कुराकानी खोल्दै गर्दा होइन, आज कस्तो लाग्यो तपाईँलाई यहाँ आउँदा आज यो ठाउँमा?
होइन, मलाई पनि धेरै खुसी लाग्यो। यहाँसम्म आउने बाटो मिलाइदिनु भयो। आएँ, आफ्ना केही कुराहरू हुन त लाइफमा अब आफूले भोगेको कुराहरू गर्दा त फिल्मै बन्ला, तर सकिन्न धेरै गरेर।
ए
त्यही भएर अब जतिसम्म टाइम भयो त्यति कुराहरू गर्न पाएँ।
धेरै धेरै धन्यवाद छ विवेक सर है, तपाईँले पनि लगायत दुःख सुखको कुराकानी हेरेर बस्नुहुने तमाम दर्शकहरू पनि हुनुहुन्छ नि त होइन, दर्शकहरूको बिचमा हुनुहुन्छ, कोही बेला हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
सबैजनालाई अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि पहिले जब म गीत सङ्गीतमा लागेको थिएन त्यतिसम्म कतिपय मान्छेले चिन्दैन थियो होला, तर अहिले धेरै ठुलो सफलता नै प्राप्त नगरे पनि तर केही केही नयाँ साथीहरूले होइन, नयाँ दर्शकहरूले चाहिँ चिन्नुहुन्छ, खुसी लाग्छ।
ए भएको छ। अब चाहिँ के भन्न चाहनुहुन्छ आगामी दिन र यो भिडियो हेर्नेलाई चाहिँ?
जो जसले यो भिडियो हेर्नुहुन्छ यहाँहरू सबैजनाले अब लोकदोहोरी स्टार सिजन 1 को भोटिङ, पहिलो भोटिङ राउन्डमा सेलेक्ट भएको छु।
ए अझ दोस्रो छ,
सेलेक्ट भएर पनि दोस्रो पनि छ, अब अझ हुँदै जान्छन्, धेरै पनि छ।
कति छ कति
यहाँहरूले पक्कै पनि भोट गरिदिनु होला। योभन्दा अगाडि भोट गरेर साथ दिनुभयो, यहाँहरू सबैजना धेरै धेरै धन्यवाद।
साथ दिनु।
अझै पनि यहाँहरूको भोटको खाँचो छ मलाई, सबैले भोट गरिदिनु होला। लोकदोहोरी स्टार सिजन 1 भन्न चाहन्छु। सबैलाई धेरै माया।